मलाई त कहिलेकाहीँ लाग्छ यो देशमा जन्मनु नै अपराध त होइन हामीलाई भन्ने जस्तो लाग्छ कि कमसेकम एउटा नागरिकले आफ्नो परिवार पाल्नको लागि ड्राइभिङ लाइसेन्स लिएर म मेरो परिवार पाल्छु भन्दाखेरि पनि पाल्न नदिने, त ड्राइभिङ लाइसेन्स लिन पाउँदैनस्, तैँले एसएलसी पास गर्नुपर्छ अनि तैँले चाहिँ तिन महिनासम्म कुर्नुपर्छ भन्नुपर्ने, यस्तो कानुन निर्माण गर्ने यस्तो विज्ञता, यस्तो भयङ्कर विद्वान नेपालीहरू हाम्रो देशमा कसरी हुर्किनु होला भन्ने मेरो चिन्ता हो। सिकेर सकिनु र सिकेर घाटा लाग्नु यो हुन्छ जस्तो मलाई लाग्दैन। सिकेर सकिँदैन, जति पनि सिकिरहन सकिन्छ, सिक्नु राम्रै कुरा हो र यसबाट घाटा पनि हुँदैन। कति सही छ त्यसलाई कति हामीले ग्रहण गर्ने र कति सही छैन त्यसलाई हामीले ग्रहण नगर्ने, त्यति मात्रै कुरा हो जस्तो लाग्छ मलाई। आज म त्यहाँ बस्दै गर्दा विभिन्न समितिका सभापतिज्यूहरूले आज 1 बजेबाट सायद उहाँहरूको बैठक पनि भएको जस्तो बुझ्न पाएको छु। त्यस कारणले कार्यक्रम छोटो गर्नुपर्ने पनि होला। म 1-2 मिनटमा केही कुरा चाहिँ राखेर आफ्नो भनाइ सक्न चाहन्छु। संविधान सभाका सदस्यज्यूहरू, त्यसै गरी पूर्व सांसदज्यूहरू, जसले यस्ता किसिमका कार्यक्रमहरू गर्न अथक प्रयासहरू गरिराख्नु भएको छ, यसमा हाम्रो सम्मान छ। पछिल्लो समय जनताले खोजेको चाहिँ अग्रज पुस्ताहरूबाट, यहाँहरूबाट, जो अग्रज एउटा यो देश निर्माणको लागि, यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउनका लागि, यो देशमा प्रजातन्त्र ल्याउनको लागि, यो देशमा नागरिकलाई बस्ने देश बनाउनको लागि यहाँहरूले खेलेको भूमिका त्यो असाधारण छ। त्यसलाई हामी कदापि भुल्न सक्दैनौँ र त्यसलाई नजरअन्दाज गर्न सक्दैनौँ। त्यस कारणले अग्रजहरूको, विज्ञहरूको त्यो अनुभव अनि यहाँहरूको त्यो जुन अथक दुःख गराई त्यो राजनीतिमा तत्कालीन समयमा यो देश निर्माण गर्नका लागि जनजीविकाको विषयमा यहाँले गरेको त्यो दुःख, त्यो अनुभव, त्यसपछि हामीभन्दा पछिल्लो पुस्ता जुन हामीभन्दा धेरै एकदमै ट्यालेन्ट भएर हुर्किरहेको एउटा पुस्ता छ जसले हामीलाई सिकाउन खोजिरहेको छ र त्यो पुस्ता, अनि अहिले एउटा हामीहरूको पुस्ता जो काम गर्ने एउटा हुटहुटी बोकेर आएको छ, यो तिनवटा पुस्ता मिलेर अगाडि गयो भने मात्रै साँच्चै नै यो देश बस्न लायक हुनेछ र यो देशको जनताले खोजेको देश बन्नेछ भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले कानुन निर्माणको क्रममा यहाँहरूले अघि राख्नु भएको जस्तै पक्कै पनि हाम्रो अहिलेको जिम्मेवारी, विधायकीहरूको जिम्मेवारी, व्यवस्थापिकाको जिम्मेवारी भनेको पुराना कानुनहरूको संशोधन या खारेज, अनावश्यक छ भने खारेज र आगामी 30औँ वर्ष, 50औँ वर्ष भविष्यलाई हेरेर अहिलेको प्रविधिलाई र आउँदै गरेको भविष्यको विकासलाई, अहिलेको चाहिँ अत्यन्तै फास्ट एउटा चाहिँ यो विकासको क्रमलाई हेरेर हामीले बनाउनु पर्ने कानुन, नयाँ कानुन निर्माण, यो चाहिँ हामीहरूको जिम्मेवारी हो भन्ने कुरामा दुई मत रहेन, यहाँहरूको त्यही नै छ। मलाई एक दुईवटा इक्जाम्पल दिएर सक्न मन लाग्यो। म पछिल्लो समय राजनीतिमा प्रवेश गर्दै गर्दा अहिले जुन जिम्मेवारीमा आइपुग्दै गर्दाखेरि दुई चारवटा मलाई आश्चर्य लाग्ने कुरा छ। यो देशमै बसेर 30औँ वर्षदेखि केही गर्न कोसिस गरिरहेको एकजना म साधारण नेपाली हुँ, तर मलाई लाग्छ 18 वर्षमा 2 पाङ्ग्रेको लाइसेन्स दिने चलन रहेछ हाम्रो देशमा, अनि 21 वर्षमा 4 पाङ्ग्रेको रहेछ। तपाईँहरू कानुन निर्माण गर्ने हामीहरू बिचको एउटा प्रश्न, 2 पाङ्ग्रे भनेको अत्यन्तै असुरक्षित हामी सवारी साधनको रूपमा हेर्छौँ र 4 पाङ्ग्रे चाहिँ सुरक्षित सवारी साधनको रूपमा हेर्छौँ भने हामीले के भन्दै रहेछौँ भने सबैभन्दा पहिला तिमी असुरक्षित सवारी साधन चलाऊ र तिमी असुरक्षित हौ भनेर कानुन निर्माण गरिरहेछौँ। त्यसपछि मात्रै तिमी सुरक्षित सवारी साधनको चाहिँ ड्राइभिङ लाइसेन्स लिनतिर जाऊ भने हामी कानुन बनाउँदै रहेछौँ। अर्कोतर्फ भर्खरै प्रवक्ताले भन्नुभयो जस्तै हाम्रो देशमा 16 वर्षमा 18 वर्षमा विवाह अहिले पनि भयङ्कर धेरै ठाउँहरूमा भइरहेको छ, तर हाम्रो कानुनले 20 वर्षपछि विवाह गर्नुपर्छ भनेको छ। 20 वर्षपछि विवाह गर्नुपर्छ भन्ने कुरा राइट छ कि रङ छ, म त्यो बहस गर्दै छैन। म बहस के चाहिँ गर्दैछु भने कानुन निर्माण गर्ने बेलामा हाम्रो विधेयकको ड्राफ्ट चाहिँ कहाँ हुन्छ भनेर म बहस गर्न खोज्दैछु। कानुनको विधेयकको निर्माण कसले गरिदिन्छ र कसलाई सोधेर गरिन्छ, कोसँग छलफल गरेर गरिन्छ भन्ने चाहिँ मेरो बहस हो। जसले यो कानुनको प्रयोग गर्नुहुन्छ, कानुनको प्रयोगकर्तालाई कस्तो कानुन बन्दैछ थाहा हुँदैन हामीलाई। हामी कानुन बनाइदिन्छौँ र तिमी प्रयोग गर भनेर लगेर लाद्ने कोसिस गर्छौँ, जसले गर्दाखेरि जनताले, प्रयोगकर्ताले आफूले प्रयोग गर्ने कानुन थाहा पाउँदैन र ऊ जबरजस्ती त्यो कानुन पालना गर्नलाई बाध्य हुन्छ। तर व्यावहारिकता त्यो छैन, न हाम्रो भूगोलले त्यसलाई स्वीकार्न सकेको छ, न हाम्रो जनताको चेतनाको लेभलले, हाम्रो एजुकेसन सिस्टमले यसलाई स्वीकार्न सकेको छ। भने यस्ता कुराहरू चाहिँ पक्कै पनि हामीहरूको यो यहाँहरूले सिकेको कुरा, यहाँहरूको अनुभव अनि हामीले अब गर्नुपर्ने प्र्याक्टिस र हाम्रा बालबच्चाले चाहेको जस्तो कानुन निर्माणमा हामी सबैको त्यो पहल हुनेछ र आगामी दिनमा अत्यन्तै देशलाई सुहाउँदो, यो देशमा बसोबास गर्ने नागरिकलाई सुहाउँदो कानुन निर्माणमा हामी सबैको त्यो किसिमको एउटा संवाद सहकार्य हुनेछ भन्ने मेरो अपेक्षासहित फेरि एकपटक गुनासोसहित अन्त हुन्छु। ड्राइभिङ लाइसेन्सकै कुरा गरौँ। पछिल्लो समय हामी ड्राइभिङ लाइसेन्स घर घरमा पुर्याउन खोज्दैछौँ, त्यो चाहिँ छिटो गरेर। तर यसमा एउटा अर्को रमाइलो कानुन रहेछ, लिखित परीक्षा दिएपछि 90 दिनसम्म फेरि लिखित परीक्षा दिन नपाउने। हामीले कति राम्रो कानुन बनाएछौँ। प्र्याक्टिकलमा चाहिँ आज ड्राइभिङ लाइसेन्समा गयो, फेल भयो भने भोलि पर्सि दिन पाइयो, तर लिखितमा चाहिँ आज फेल भयो अनि हामी म 3 दिनमा मजासँग पढेर गएर चाहिँ जाँच दिन्छु भन्न पाइँदो रहेछ, 90 दिनसम्म कुर्नु पर्दो रहेछ। त्यति मात्रै होइन, काहीँ काहीँ चाहिँ एसएलसी पास गरेको मान्छेले मात्रै ड्राइभिङ लाइसेन्स लिन पाइन्छ भनेर पनि कानुन बनाएर रहेछौँ। मलाई त कहिलेकाहीँ लाग्छ यो देशमा जन्मनु नै अपराध त होइन हामीलाई भन्ने जस्तो लाग्छ कि कमसेकम एउटा नागरिकले आफ्नो परिवार पाल्नको लागि ड्राइभिङ लाइसेन्स लिएर म मेरो परिवार पाल्छु भन्दाखेरि पनि पाल्न नदिने, त ड्राइभिङ लाइसेन्स लिन पाउँदैनस्, तैँले एसएलसी पास गर्नुपर्छ अनि तैँले चाहिँ 3 महिनासम्म कुर्नुपर्छ भन्नुपर्ने, यस्तो कानुन निर्माण गर्ने यस्तो विज्ञता, यस्तो भयङ्कर विद्वान नेपालीहरू हाम्रो देशमा कसरी हुर्किनु होला भन्ने मेरो चिन्ता हो। त्यस कारणले आज यो कार्यक्रममा बोलाइदिनु भयो, मेरो गुनासो होइन, मेरो चाहिँ अब बन्ने कानुन बनाउनलाई यस्ता कुराहरू थाहा पायौँ भनेदेखि हामीले अलि अध्ययन बढी गर्न सक्छौँ कि, र त्यसले गर्दाखेरि हाम्रा युवा सांसदहरू, हाम्रा युवा सभापतिज्यूहरूलाई पनि कानुन निर्माणमा सरकारलाई घचघच्याउनको लागि न्यायालय होला, कार्यपालिका होला, व्यवस्थापिका होला, त्यस कारणले यो एउटा सरकार हो, यो तिनवटाको स्पिरिट र स्पिड मिलेन भने देश बन्दैन, नागरिकहरूले सुख पाउँदैन, जनजीविकाको विषयमा काम हुँदैन। त्यस कारणले मैले भन्ने गरेको त्यही हो कि यो तिनवटाको स्पिड र स्पिरिट मिल्नु पर्यो। यसको अर्थ यो होइन कि कहिलेकाहीँ मैले बोलेको कुरालाई व्याख्या गरिने गरिन्छ कि कानुन, संविधान अनि स्रोत र साधनको कुरा गरिन्छ। सबैभन्दा पहिला नियतको कुरा गरौँ। यदि नियत सफा भयो भने स्रोत सोर्सहरू पाइन्छ र हामी नीति नियमहरू बनाउनलाई त्यो नियतले नै काम गर्नुपर्छ भन्ने लाग्छ। हस्, धेरै धेरै धन्यवाद छ, नमस्कार।
लेजिस्लेसन स्वयं आफै चाहिँ एउटा प्रोसेस ड्रिभन प्रोसेस भएको कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो अलिकति झन्झटिलो, अलिकति चाहिँ लेन्दी जस्तो पनि देखिन्छ, तर यसको आफ्नै महत्त्व छ। यो बारेमा हामी पछि छलफल गरौँला। र यहाँ चाहिँ खास गरिकन के छ भन्दाखेरि यो मेरो जिम्मा चाहिँ यो समितिभित्र विधायकी कार्य परेको हुनाले यो समितिको कामको बारेमा चाहिँ के छ भन्दाखेरि खास गरिकन दुई प्रकृतिको कामहरू हामी समितिमा गर्छौँ। एउटा विधायकी कार्य, अर्को गैर विधायकी कार्य। अब विधायकी कार्यमा जम्मा यसको चाहिँ दुईटा पार्टहरू छ। हामीले समितिमा गर्ने विधायकी कार्य र गैर विधायकी कार्यका पनि आफ्ना चाहिँ भागहरू छन् र यसका प्रोसेसहरू चाहिँ फरक फरक छन्। त्यस हुनाले यो बारेमा म छोटो छलफल गर्न चाहन्छु। मेरो स्लाइड चाहिँ धेरै तल झरे जस्तो छ है। यो यहाँ थियो यो कुरा है। गैर विधायकी र विधायकी, विधायकीभित्र दुईटा कुरा, पूर्व विधायकी, यो सिङ्गो विधायकको कुरा गर्दा चाहिँ यसको आफ्नै चक्र हुन्छ। यसको चाहिँ पूर्व विधायकी चरणको कामहरू हुन्छन्, जुन चाहिँ विधायकको विधेयकको चाहिँ ड्राफ्ट गर्नेदेखि लिएर सभामा दर्ता गर्नेसम्मको प्रक्रियालाई चाहिँ हामी पूर्व विधायकी चरणको काम भन्छौँ। सभामा दर्ता भइसकेपछि प्रमाणीकरण सम्मको प्रक्रियालाई चाहिँ हामी विधायकी चरण भन्छौँ। त्यो प्रमाणीकरण भइसके पछाडि मात्रै तपाईँको के छ भन्दाखेरि हामीले त्यो प्रमाणीकरण हुँदाखेरि पनि हामी विधेयक नै प्रमाणीकरण गरिरहेका हुन्छौँ। जब प्रमाणीकरण हुन्छ तब मात्रै ऐन बन्छ।
त्यस हुनाले त्यो प्रमाणीकरण पछाडि मात्रै चाहिँ के छ भन्दा गरिने कार्यलाई चाहिँ हामी उत्तर विधायकी चरणको रूपमा पनि हामी चाहिँ यसलाई छलफल गर्छौँ र काम गर्नुपर्ने हुन्छ। त्यसमध्येमा चाहिँ हामी समितिभित्र दुईटा कार्यहरू गर्छौँ, विधायकी चरणको कार्य र उत्तर विधायकी चरणको कामहरू समितिमा हामी गर्न सक्छौँ। त्यस्तै गरेर चाहिँ समितिमा गैर विधायकी कुरा कामहरू पनि छन्, निगरानीको काम, अनुगमनको काम, परीक्षणको काम, सुनुवाईको काम, सिफारिसको काम, उजुरीमाथि छलफलको काम, अध्ययन अनुसन्धानको काम। These works चाहिँ हैन गैर विधायकी कार्य भयो, दुईटा कामहरू छन्। त्यसैले यो गैर विधायकी कार्यहरूको बारेमा चाहिँ हाम्रा साथीहरूले बताउनुहुन्छ। म फेरि अगाडि जान्छु। विधायकी कार्यकै विषयमा चाहिँ जम्मा चाहिँ म जान त्यसमा मात्रै सीमित भएर थोरै कुराहरू राख्न चाहन्छु कि यो विधायकी प्रक्रिया समितिभित्र विधायकी प्रक्रिया झट्ट हेर्दा समितिमा आयो, छलफल गर्यो चाहिँ कसरी गर्ने होला, यो आफै पनि एउटा एकदम प्रोसेस ड्रिभन प्रोसेस छ। जस्तै चाहिँ हामी यसलाई विभिन्न खण्डमा हामी यो काम गर्न सक्छौँ। एउटा विधेयकको नीति सिद्धान्तप्रति सरकारको धारणा सबभन्दा पहिलो पटक छलफलको लागि हामी यो काम, यो कुरा ओपन गर्न सकिन्छ समितिमा। विधेयक जब हाउसले समितिमा विधेयक पठायो भने हाउसले पठाएको विधेयकमाथि सरकारले यो ऐन निर्माण गर्नुको उद्देश्य के हो हैन, यसको चाहिँ अब यो सिद्धान्तमाथिको छलफल भन्नाले यसभित्र थुप्रै कुराहरू पर्छ है। तर मैले छोटकरीमा के निवेदन गर्न चाहन्छु भन्दाखेरि यसलाई विधेयकको नीति सिद्धान्तप्रति सबभन्दा पहिला सरकारको धारणा बुझ्ने, त्यस पछाडि विज्ञ तथा सरकारहरूसँग छलफल गर्ने, दफावार छलफल गर्ने, प्रतिवेदन निर्माण गर्ने र पारित गर्ने र सभामा प्रतिवेदन प्रस्तुत गर्ने। छोटकरीमा त यति नै कामहरू हुन्। तर यसमा पनि केही ध्यान दिनुपर्ने कुराहरू छन्, त्यो बारेमा हामी छोटो कुरा गऱ्यौँ। विधेयकको सैद्धान्तिक छलफल गर्ने भनेको के हो? हामी हाउसमा पनि विधेयकको सैद्धान्तिक छलफल त गर्छौँ, तर त्यहाँ हामीलाई एकदम छोटो समय हुन्छ। छोटो समय भएको हुनाले हामी धेरै छलफल गर्न सक्दैनौँ। कहिलेकाहीँ सैद्धान्तिक छलफलमा अलमल परेर मन्त्रीले पनि हाम्रो घटना भएको छ कि विद्युत विधेयकमा सैद्धान्तिक छलफल गर्न खोजेको, विद्युत विधेयकको चाहिँ यो पहिलाको घटना मैले बताएको, अहिलेको होइन, अर्कै अर्कै छलफल भयो, विषयमा एक थियो, छलफल अर्को भयो। त्यसैले यो सैद्धान्तिक छलफलमा हामीले ध्यान दिनुपर्ने, मैले सभापतिज्यूहरूलाई हम्बली रिक्वेस्ट के गर्न चाहन्छु भने सबभन्दा पहिलोचोटि हामीले विधेयक हेर्दाखेरि विधेयकको अगाडिको पृष्ठभागको देब्रेपट्टिको सिरानमा त्यहाँ विधेयक सङ्ख्या लेखेको हुन्छ, त्यो छ कि छैन त्यो पनि हेर्नुपर्छ, त्यसको महत्त्व छ। त्यो विधेयक सङ्ख्या गएर पछि प्रमाणीकरण भइसकेपछि त्यो ऐन नम्बर बन्छ। यदि त्यो विधेयक सङ्ख्या मिस भएको छ भने त्यो पनि हामीले विचार गर्नुपर्ने कुरा हुन्छ। त्यस पछाडि आएर के हुन्छ भन्दाखेरि अब यो सैद्धान्तिक छलफलमा विचार गर्नुपर्ने कुरामा त्यस पछाडि विधेयकको लामो नाम हुन्छ। त्यो विधेयकको चाहिँ लामो नामले चाहिँ के जनाउँछ भन्दाखेरि त्यो कस्तो विधेयक हो, त्यो नयाँ विधेयक हो कि पुरानो विधेयकलाई संशोधन गर्नको लागि आएको विधेयक हो कि संशोधनको लागि मात्रै आएको विधेयक हो या त्यो संशोधन गरेर पुरानो ऐनलाई खारेज गर्नको लागि आएको भनेर त्यो कुरा त्यो हामीले लामो नामबाट चाहिँ हामी प्रश्न हुन सक्छौँ।